मेयर हर्क साम्पाङले राजनीतिक क्षेत्रमा श्रमदानको कस्तो भूमिका रहन्छ, श्रमदान किन गराउने भन्ने कुरा स्पष्ट पार्नु भएको छ। यो अन्तर्वार्तामा एकचोटि तपाईँ पनि सुनेर हेरिदिनु होला है त। हर्क साम्पाङको यो श्रमदान अभियानलाई तपाईँ कस्तो लाग्छ एकचोटि कमेन्टमा पनि लेख्न नभुल्नु होला।
हैन? अब करप्सन भनेको चाहिँ के हो, फेरि यहाँ अलिक लामो जान्छ कि कुरा। करप्सन चाहिँ मान्छेले किन गर्दो रहेछ भन्दाखेरि जब मान्छेले काम गर्दैन नि, म यो श्रम, श्रमदान, श्रमदाता, श्रम अभियान, श्रम संस्कृति भनिरहन्छु नि, यो सबै कुरा किन भन्छु भन्दाखेरि मान्छेलाई इमान्दार बनाउनुको लागि। श्रम गर्ने मान्छे इमान्दार हुन्छ, श्रम नगर्ने मान्छे गफ गरेर खान्छ, हैन? अनि गफ गरेर खाँदा खाँदा कुनै दिन उसले ढाँट्नु थाल्छ, हैन? अनि ढाँट्नु थाल्ने मान्छे ठग हो। अनि ठग मान्छेले जागिर खायो भने पनि ऊ भ्रष्टाचार गर्छ। हामी जस्तो राजनीतिमा आयो भने पनि उसले के गर्छ, भ्रष्टाचारै गर्छ। अनि यो श्रमशीलता भन्ने कुरा चाहिँ यति ठुलो तपाईँको छैन, मैले चाहिँ यसलाई विधि देख्दैछु कि सोसल यो तपाईँको रिफर्मको लागि, इकोनोमिक रिफर्मको लागि यो नगरिकन चाहिँ हुँदैन, हैन? अनि तपाईँको करप्सन कहाँ छ त भन्दा करप्सन समाजमा पनि छ नि, नेताले मात्रै करप्सन गर्ने हो र। अब जस्तै तपाईँले मलाई मासु भात खुवाउनु भएन भने म तपाईँलाई भोट दिन्न भने त्यो पनि करप्सनै हो, होइन? तपाईँले मेरो छोराछोरीलाई जागिरमा लगाइदिनुहुन्छ भने म तपाईँलाई भोट दिन्छु, होइन भने दिन्न भने त्यो पनि करप्सन नै हो। तपाईँले मलाई कुनै समितिमा राख्नुभयो, यस्तो पद दिनुभयो भने म तपाईँलाई भोट दिन्छु, होइन भने दिन्न भने त्यो पनि करप्सन हो। करप्सन भनेको पैसै मात्रै त होइन, होइन? जुन आफ्नो व्यक्तिगत स्वार्थ राखेर कुनै कुरा, अधिकारजन्य कुरा, होइन, राजनीतिक हिसाबको कुरालाई चाहिँ लेनदेन गरिन्छ भने that is corruption. अनि त्यो खालको समाजलाई नै हामीले चाहिँ नै चेन्ज गर्नुपर्छ। म जेनजीलाई यो पनि बुझ्न अनुरोध गर्न चाहन्छु, म तपाईँहरूलाई श्रमदानमा बोलाइराखेको छु, आउनुहोस्, होइन? आन्दोलन मात्रै गरेर के अरे देश बन्ने हो र? नत्र गरेको गरेकै गरौँ न त। आन्दोलन गरेर त त्यही सत्ता तख्तापलट हुने हो केही समयको लागि, होइन? यसै चाहिँ गोली चल्छ, छर्रा चल्छ, के चल्छ, कोही मरिन्छ, के हुन्छ, तर सोसल रिफर्म र इकोनोमिक रिफर्म बिना, होइन, देशमा करप्सन रोकिँदैन। अनि त्यो इकोनोमिक रिफर्मको लागि श्रमको आवश्यकता छ कि छैन? छ नि त, होइन? पसिना नबगाई उत्पादन हुँदैन, उत्पादन नभइकन अभाव घट्दैन, अभाव नघटिकन गरिबी घट्दैन, गरिबी नघटिकन द्वन्द्व घट्दैन। गरिबीकै कारणले द्वन्द्व हुने हो नि, होइन? यहाँ हामी तपाईँको चाहिँ यतिजना छौँ यो कोठामा, 5 दिनको भोको होस्, एक दाना मात्रै स्याउ होस्, यहाँ त्यो स्याउमा सम्पदाजी र हर्क साम्पाङको झगडा पर्छ, पर्दैन?
पर्छ।
तपाईँले खाने कि मैले खाने, 5 दिन भइसक्यो अनि यहाँ, होइन? अरूले पनि आउँछ त्यहाँ फेरि, होइन? अनि जसले खान सक्छ, के अरे तपाईँको चाहिँ अर्कालाई हिर्काएर, लुटेर, होइन, लडाएर त्यो खान सक्छ, त्यो मात्रै बाँच्यो। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि उत्पादन नगरिकन हुँदैन, उत्पादन श्रमसँग जोडिएको छ। यो।